अहिले जुन यो मिसम्याच भनेर धेरै व्यवसायीहरू आइराख्नु भएको छ, उहाँहरूको बुझाइमा अलिकति फरक र यथार्थ फरक हो कि भन्ने लागिरहेको छ। के हो यो मिसम्याच खासमा, त्यो बताइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। खास गरी पछिल्लो समय चाहिँ एउटा बर्निङ इस्यु भइरहेछ है। सर्वप्रथम त म सबैलाई आफ्नो परिचय दिन चाहन्छु। म विकल्प भट्टराई, म कर अधिकृत, करदाता सेवा कार्यालय परासी। र यो मिसम्याच भनेको चाहिँ सहज र सरल भाषामा बुझ्दा चाहिँ आय विवरणमा चाहिँ उल्लेख भएको कारोबार र वास्तविक कारोबारको चाहिँ फरक हो भनेर चाहिँ बुझ्नु पर्यो। जस्तै कुनै पनि करदाताले आफूले वर्षभरिको चाहिँ आफ्नो कारोबार चाहिँ आय विवरण मार्फत चाहिँ पेस गर्नुपर्ने हुन्छ र उक्त विवरण पेस गर्दाखेरि सही यदि विवरण पेस गरिएन भने त्यस्तो अवस्थामा चाहिँ मिसम्याच आउँछ।
यो धेरै समयपछि एकैचोटि आयो, फेरि आर्थिक मन्दीको बेलामा अहिले गर्दाखेरि एक त व्यापार नभएर व्यवसायीहरू मारमा परिराखेको बेलामा अहिले फेरि कर कार्यालयले मिसम्याच भनेर रकमहरू बताइरहँदाखेरि यो व्यवसायीहरूलाई धन झनै धाराशायी बनाउने स्थितिमा आयो भन्दै गुनासोहरू पनि आइरहेका छन्। के छ यसमा चाहिँ राजस्व कार्यालयको आफ्नो भनाइ?
अत्यन्तै जायज प्रश्न गर्नुभयो। यस कार्यालयमा आउने धेरैजसो करदाताहरूले चाहिँ हामीसँग भन्ने र उहाँहरूले चाहिँ आफ्नो गुनासो व्यक्त गर्ने चाहिँ विषय चाहिँ अहिलेको यही छ। र यो मिसम्याचको स्किम चाहिँ विगत वर्षहरूमा नआएको होइन। यो आर्थिक वर्ष 71-72 पनि यो मिसम्याच स्किम थियो र अगाडिका वर्षहरूमा पनि कुनै कुनै वर्षमा चाहिँ मिसम्याचको स्किम दिएको पाइन्छ। र गत वर्ष मात्रै 73-74 भन्दा पछाडिका आर्थिक वर्षहरूमा यदि कारोबार अङ्क फरक परेको छ भने चाहिँ मिसम्याचमा चाहिँ आफ्नो कारोबार घोषणा गर्ने चाहिँ स्किम थियो गत वर्ष पनि। गत वर्ष म अलिकति ढिला आएँ, चैत्रमा मात्रै आएँ, त्यसले गर्दा चाहिँ त्यति धेरै खबर गर्न सकिएन र त्यति धेरै राम्रो उल्लेख सहभागिता चाहिँ भएन। तर यो वर्षको बजेटले, आर्थिक ऐनले चाहिँ यसलाई पुनः यदि चाहिँ व्यवसायीहरूले, करदाताहरूले चाहिँ आफ्नो कारोबार चाहिँ घोषणा गर्न चाहन्छन् भने चाहिँ दिने र कुनै पनि छानबिन त्यो कारोबारमा चाहिँ कुनै प्रकारको छानबिन नगर्ने भनेर चाहिँ यो चाहिँ जेठ 15 गतेको बजेटले आएको स्किम हो। खास गरी करदाताको बुझाइमा चाहिँ यति बेला सरकारसँग अलिकति पैसा नभएको र त्यसले गर्दा सरकारले चाहिँ पुराना पुराना विवरण खोतलेको भन्ने चाहिँ जुन भनाइ छ त्यो चाहिँ अलिकति गहिराइमा नबुझेर चाहिँ उहाँ त्यस्तो भन्दै हुनुहुन्छ। किनभने यो जुन स्किम छ यो राज्यको लागि घाटा छ। यसले चाहिँ जस्तो करदाताहरूले चाहिँ तिर्नुपर्ने रकमको धेरै थोरै रकम मात्र तिर्दाखेरि उहाँहरू चाहिँ यो चाहिँ उहाँहरूको जुन तिर्नुपर्ने दायित्वबाट मुक्ति।